अनुगमनका क्रममा इटहरीका केही सहकारीहरु नीति र नियम संगत सञ्चालन नभएको पाइएको छ। सहकारी सञ्चालनका लागि आवश्यक विधि पद्धति अनुसरण गर्नु त परे जाओस्, केही सहकारीहरूमा दैनिक कार्य सम्पादन समेत हुँदैनन्। कारोबारको हिसाब किताब राख्नेदेखि लिएर सम्बन्धित निकायलाई प्रतिवेदन बुझाउने कार्यमा समेत केही सहकारीहरू चुकेका छन्। एक रिपोर्ट।
संस्थाको कार्यालयमा ताला लगाएर रकम ठगी गरेर सञ्चालक फरार हुनेदेखि लिएर वित्तीय संस्था धराशयी बनेका सम्मका घटनाहरू सतहमा आइरहँदा इटहरीका केही सहकारीहरू पनि विचलित अवस्थामा छन्। कतिपय सहकारी संस्थाका कार्यालयहरू अनुगमन टोली पुगेपछि मात्र खुल्ने गरेका छन्। यस्तो अवस्थामा कार्यालयको दैनिक कार्य सम्पादनदेखि लिएर बचतकर्ताले वित्तीय कारोबार गर्नुपर्दा के गर्ने? सहकारीको दैनिक लेखाजोखा प्रतिवेदन तयार पार्न त परे जाओस्, कार्यालय समयमा कार्यालयमा कर्मचारी, सञ्चालक, पदाधिकारी कोही हुँदैनन्। इटहरी उपमहानगरपालिका कृषि सहकारी सङ्घ र जिल्ला सहकारी संयुक्त टोलीले गरेको अनुगमनका क्रममा सरस्वती कृषि सहकारी संस्थाले एक स्थानबाट कार्यालय सञ्चालनको स्वीकृति लिई अर्कै स्थानमा सञ्चालनमा रहेको पाइएको छ। यति मात्र होइन, हालसम्म संस्थाको आर्थिक वर्ष 2079-80 को साधारण सभा पनि हुन सकेको छैन। नियमित प्रतिवेदन नगरलाई नबुझाएको र चार खाता लगायत कागजपत्रहरू व्यवस्थित रूपमा नरहेको पाइएको छ।
यस्तो समस्या हो, यसले समस्या हो, यसले सहकारी राम्रोसँग कृतिमा सहकारी चलेको छैन भन्ने कुरा चाहिँ देखियो, यो देखियो। अब हामीले के हेर्नुपर्ने भयो यहाँ भने हजुरको सहकारी सुधार गर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा पो समितिले निकाल्ने बेलामा हामीले अब हो कि हुन्छ। ल सेयर सदस्यसँगै थाहा भएन मोबाइल छ।
यस्तै अर्को उदाहरण भेटिएको छ विकल्प कृषि सहकारीमा। कार्यालय छ, कार्यालयको बोर्ड छ, तर न कर्मचारी छन्, न हिसाब किताबका केही खाता छन्, न त कुनै प्रतिवेदन नै।
सहकारी संस्थामा जाँदाखेरि चाहिँ सहकारी संस्थाहरू चाहिँ कति बन्द रहने, अफिस लागेको दिन अथवा लाग्ने दिन पनि नखुल्ने, अनि हिसाब किताबहरू पनि राम्रोसँग नभएको अथवा कोपोमिस प्रणालीलाई अवलम्बन नगरिएको, त्यसै गरी तपाईँलाई चाहिँ गर उनीहरूको चाहिँ हामीले चाहिँ पल्स एनालाइसिस गर्दाखेरि पल्स एनालाइसिसको रिपोर्ट पनि राम्रो नभएको, त्यस्ता विभिन्न समस्याहरू देखिएका छन्।
के गर्ने हुन्छ यहाँ, यस्तो गर्नुपर्छ, भोलि सहकारीले बिक्री गर्दाखेरि व्यवस्थापन लागेको छैन भनेर के गर्नु
त्यस्तै गरी अब सञ्चालक समितिहरूको बैठक चाहिँ नियमित रूपमा नबस्ने, त्यसै गरी साधारण कतिपय सहकारी संस्थाहरू चाहिँ साधारण सभा पनि टाइमली नगरेको, त्यस्ता सहकारी संस्थाहरूमा धेरै नै समस्या देखिएको छ।
इटहरी उपमहानगरपालिका नियमनकारी क्षेत्रभित्र 128वटा सहकारी छन्, जसमा 8 निष्क्रिय अवस्थामा छन्, 3 सम्पर्कविहीन छन्। कानुनी कारवाहीमा 1, नयाँ दर्ता 1 सहकारी छन्। गत पौष मसान्तमा साधारण सभा सम्पन्न गरी नगरलाई प्रतिवेदन नबुझाएका 13 सहकारीको अनुगमन गर्ने क्रममा यस्तो पाइएको इटहरी उपमहानगरपालिका सहकारी शाखा प्रमुख बालकुमार पोखरेलको भनाइ छ।
हामीले आज सरस्वती कृषक सहकारी संस्था लिमिटेड इटहरी 3 र कुमारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरी 9 अनुगमन गरिरहेका छौँ। सरस्वती कृषक सहकारी संस्था लिमिटेड अनुगमन गर्ने क्रममा त्यहाँको जिम्मेवार पदाधिकारीहरू सहकारी संस्थामा भएको पाइएन। हामीले फोन गरेर समेत उपस्थितिको लागि आग्रह गरिरहँदा समेत अध्यक्ष बिरामी हुनुभएको हुँदा आउन सक्नु भएन। व्यवस्थापकज्यूलाई हामीले आउनुहोस् भनेर भन्दा पनि म अलि टाढा छु, म आउन सक्दिनँ भन्ने आशय उहाँबाट प्राप्त भइसके पछाडि त्यहाँ रहनुभएका कर्मचारी साथीहरूसँग हामीले आवश्यक कागजातहरू हामीले चाहिँ खोज्ने माग्ने प्रक्रियामा रहँदा सम्पूर्ण कागजातहरू व्यवस्थापकज्यूले नै आफ्नो दराजमा राख्ने भएको हुँदा कागजपत्र उपलब्ध गर्न नसक्ने भनेर हामीले खासै कागजपत्रहरू उपलब्ध गर्न नसक्दा सर्फेसली हामीले बाहिर बाहिरी रूपमा हामीले केही सामान्य जानकारीहरू टिपोट गरेर ल्यायौँ। यसबाट के भन्न सकिन्छ भने उक्त सहकारी संस्था साँच्चीकै नीति विधि पद्धति अनुसार चलेको छ भन्न सक्ने अवस्था हामीले देखेनौँ। तथापि पुरा कागजात नहेरिकन हामीले सबै कुरा भन्न सक्ने अवस्थामा त छैनौँ। तथापि आज हामी हाम्रो उपस्थितिमा त्यहाँ हामीले प्राप्त नगरेको कुनै पनि कागजात प्राप्त नगरेको हुँदा र असार मसान्तसम्म पनि खासमा साधारण सभा पौष मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने र त्यसको 15 दिनभित्रमा त्यसका प्रतिवेदनहरू हामीले प्राप्त गरिसक्नुपर्ने, मासिक प्रतिवेदनहरू एक महिना समाप्त भएको अर्को महिनाको 15 गतेभित्र हामीलाई उपलब्ध गराउनु पर्ने, त्यसै गरी चौमासिक प्रतिवेदन चौमास समाप्त भइसके पछाडि अर्को महिनाको 15 गतेभित्रमा प्राप्त गरिसक्नुपर्नेमा उक्त सरस्वती कृषक सहकारी संस्था लिमिटेडले गत आर्थिक वर्षको कुनै पनि प्रतिवेदनहरू हामी कहाँ प्रदान नगरेको कुरा मैले यसै मार्फत यहाँहरूलाई निवेदन गरेँ।
इटहरी उपमहानगरपालिकाको यो अभियानमा वडाले पनि हातेमालो गरेर बचतकर्ताको रकम सुरक्षित पार्न लागि परेको इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष जितेन्द्र थापाले बताएका छन्।
उपमहानगरपालिका अन्तर्गत रहेको सहकारी शाखा र त्यो टिमबाट उपमेयरज्यूको नेतृत्वमा आएको अनुगमन टोलीसँग हामी पनि अनुगमनमा आएका छौँ।
वडाभित्र रहेका सहकारीहरूले विवरण नबुझाएको, आफ्नो चौमासिक मासिक विवरण र आफ्नो साधारण सभाको समेत रिपोर्ट नबुझाएका सहकारीहरूमा अनुगमन गर्ने कार्यमा हामी पनि सहभागी भएर वडाभित्रको क्रियाकलापहरू के भइरहेको छ र सहकारी कसरी चलिरहेको छ भन्ने अनुगमनमा आएका छौँ। हामी नियमित रूपमा सहकारीलाई अनुगमन गर्ने र तिनलाई नियमन गर्ने विषयमा जनताको जीवधनको सुरक्षा, सम्पत्तिको सुरक्षा होस् भन्ने हिसाबले चाहिँ नियमित रूपमा सहकारीहरू चाहिँ नियमभित्र नबसेको केही सहकारीहरू र नगरपालिकालाई विवरण बुझाउनु पर्ने र आफ्नो डकुमेन्ट अद्यावधि नगरेको हिसाबले चाहिँ यो अनुगमनहरू भइरहेका छन्। यो तरिकाले चाहिँ इटहरीभित्र रहेका सबै सहकारीहरूलाई चाहिँ अनुगमन गर्ने कार्यमा आज यो हाम्रो वडामा पनि यो अनुगमन भएको छ। हामी नगरको टिमसँग सँगै नै हातेमालो गरेर यो अनुगमन अभियानमा लागिरहेका छौँ।
सहकारी ऐन मिचेर सञ्चालन भइरहेका यस्ता सहकारीलाई ऐन र कानुन बमोजिम कारवाही गरिने इटहरी उपमहानगरपालिकाकी उपप्रमुख सङ्गीता कुमारी चौधरीको चेतावनी छ।
अब जस्तो इटहरीको मातहतमा रहेका हैन सम्पूर्ण सहकारीहरूलाई हैन हामीले आजको दिनदेखि हैन अनुगमन सञ्चालन गरेको छौँ यो आर्थिक वर्षदेखि हैन। र अब जस्तो हामी अनुगमन गर्दै गर्दाखेरि अब जस्तो जुन अब नीति हैन विधिमा चलेको छैन भने त्यस्तो सहकारीहरूलाई हामी अब सहकारी ऐन अनुसार नै हामी कारबाहीको दायरामा ल्याउँछौँ।
यी त प्रतिनिधिमूलक संस्थाहरू मात्र हुन्, नियतवश पुँजी सङ्कलनका लागि मात्र खोलिएको हो कि भन्ने आशंका उत्पन्न गराउने शैलीमा सञ्चालन भइरहेका यस्ता वित्तीय संस्थामा बचतकर्ताको रकम कतिको सुरक्षित रहला भन्ने प्रश्न उब्जिएको छ। यसतर्फ बचतकर्ता आफैले सतर्क र सञ्चालक आफैमा सजग रहनु आवश्यक देखिन्छ।